म अब कलेज छोडिदिन्छु। म चाहिँ अब बिबिए छोडेर बिबिएस पढ्छु कि। लगभग मेरो एक वर्ष लस भयो, बट it's okay man. मान्छेले ड्रप इयर लिन्छन्, मैले त्यस्तै गरी अब बिबिए पढेँ भन्ने बुझे हुन्छ कि। मैले अझैसम्म नि आफ्नो प्यारेन्ट्सलाई राम्ररी कन्भिन्स गरेको छैन होइन, तर मैले कलेजमा गएर चाहिँ कुरा गरिसकेको छु कि हिजो मैले गएर कुरा गरेको थिएँ अनि त्यही लेटर लेखेर दिनुपर्छ यताउता भन्ने कुरा भएको थियो। अब अझै एकचोटि प्यारेन्ट्ससँग राम्ररी उ गरेर आऊ भनेर भन्थ्यो। ठिकै छ त नि भनेर अब मैले हिजो मम्मीलाई म्यासेज गरेको थिएँ। मम्मीले चाहिँ मतलब हुन्छ नि म खासै सिरियसली बोलिरहेको छैन जस्तो भनेर ए टार राख्नुभएको थियो। अब आज चाहिँ म फोन गरेर अलि सिरियसली नै हो भनेर भनिदिन्छु कि। बिबिए पढेर मैले केही त्यस्तो फाइदै पाएन कि, हुन्छ नि त्यही मैले देखेन कि मैले रिटर्न अन इन्भेस्टमेन्ट त्यसको राम्रो देखेन कि, त्यही भएर मलाई यो पढ्न मन लागेन। म हिजो कलेज गएको थिएँ होइन, मैले चाहिँ म्याथको होमवर्क सरले दिएदेखि म कलेज गएको थिएन। अनि हिजो कलेज गएको, हिजो जानुमा चाहिँ अरू तिनवटा सब्जेक्टका लागि होमवर्क थपिसकेको रहेछन् कि। इङ्ग्लिसको होमवर्क अरे, म्याथको होमवर्क अरे, इकोको होमवर्क अरे, एकाउन्टको होमवर्क अरे, गरेर आउने अरे। अनि डाइरेक्टरसँग, को डाइरेक्टरसँग भेट्ने भनेको थिएँ। कलेजले नोटिस हालेपछि बल्ल कलेज गएको कि म। कलेजले नोटिस हालेपछि म कलेज गएको थिएँ। अनि को डाइरेक्टरसँग भेट्ने भनेको थियो कलेजले, गएँ भेटेँ। अनि त्यसपछि एब्सेन्ट बस्न पाइन्न, एनक्यू लगाइदिन्छु, यस्तो यस्तै कुरा भयो। अनि ठिकै छ सर, त्यसो भए म बिबिए छोडिदिन्छु भनेर भनेँ मैले। अनि एकछिन पढाइको इम्पोर्टेन्सको बारेमा यसो अलिकति सुनेँ, but I don't really care about that होइन। जागिर खाने जागिर खाने, बिबिए पढेर कसले जागिर खान्छ यार। मैले त्यस्तो भयङ्कर मान्छे देखेँ होइन, बिबिएकै दममा कोही जागिर खाएको। केही मलाई त्यो कोर्स कन्टेन्ट नै त्यस्तो मन परेको छैन होइन, त्यस्तो मलाई हेर्दै झ्याउ लाग्दो झ्याउ लाग्दो त्यो मलाई त्यो मन परेन कि, त्यही भएर म पढ्दिनँ। एटेन्डेन्स पनि देऊ अरे, होमवर्क पनि गर अरे, नोट्स गराऊ अरे, असाइनमेन्ट गर अरे, चाहिएन मलाई त्यो सब। होइन, बिबिए र बिबिएसको डिग्री उस्तै उस्तै हो। म बिबिएसको डिग्री लिन्छु, केही न केही आफै गर्छु, फिगर आउट गर्छु, लाइफ एक्सप्लोर हान्छु, पैसा कमाउँछु, चिल हान्छु। मैले अनि अरू मान्छेहरूसँग यसो गाइडेन्स लिउँ, यसो बुझौँ, यसो हुन्छ नि, यसो अरूको नि ओपिनियन सुनौँ न भनेर सोद्धाखेरि चाहिँ सधैँ तिनीहरूले मलाई मेरो युट्युब च्यानलको बारेमा पोक हान्छन् कि, मतलब हुन्छ नि कन्टेन्ट क्रिएसनको लागि त्यस्तो गर्नुपर्छ हुन्छ नि, मेरो यो युट्युब च्यानलको बिल्ला उडाउँछन् कि तिनीहरूले। त्यही भएर मैले सकेसम्म आफ्नो युट्युब च्यानलको बारेमा, आफ्नो यो हुन्छ नि कन्टेन्ट क्रिएसनको बारेमा कसैसँग सेयर गर्न खोज्दिनँ होइन। मैले कसैलाई पनि भनेको थिएन, आफै भेटाएको हुन् सबै मान्छेहरूले। र यो इन्स्टाले गर्दा चाहिँ अलि बढी नै ऊ भइरह कि इन्स्टामा मलाई bang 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 100K, 200K, 300K, 500Kसम्म पुगिदिन्छ। अनि त्यसपछि मान्छेहरूले भेटाइहाल्छन् कि मलाई इन्स्टा टिकटकहरूले गर्दा। युट्युबको बेला चाहिँ मलाई खासै मान्छेहरूले भेटाउँथेनन्, अनि सही थियो यार, मतलब यतिकै बनाउँथेँ। तर अहिले चाहिँ अरू मान्छेले भेटाएको भएर अलिकति झ्याउ भयो कि सधैँ पोक हान्छन् बे। मतलब मैले चाहिँ यस्तो भिडियो बनाउनको लागि कलेज छोडेर छु भन्ने सोच्छन् कि, अनि त्यही भएर आफ्नो इन्टेलेक्चुअल सुपेरियरिटी देखाइदिन्छन्। म नार्सिसिस्ट छु, म रिटार्डेड छु, म डिल्युजनल छु भनेर त्यो हुन्छ नि मलाई देखाउन खोज्छन् कि, र मलाई त्यो मन पर्दैन। म त्यो सेन्स गर्न सक्छु कि तिनीहरूको त्यो बोलीमा, तिनीहरूको त्यो हुन्छ नि युट्युब च्यानल त्यो कन्टेन्ट क्रिएसन यताउता त्यो म सेन्स गर्न सक्छु कि होइन। But I am okay with it होइन। म रिटार्डेड नै ठिक छु, म नार्सिसिस्ट नै ठिक छु। I would rather cry like a fucking baby for being a failure. रोक है एकछिन है। I would rather cry like a fucking baby for being a failure on my own than settling for a 25,000को job after doing something against my will. त्यही हो यार, मलाई चाहिँ झ्याउ लाग्यो बिबिए पढेर, म त्यही भएर बिबिएस पढ्नेवाला छु। मैले केही सिकेको नै छैन कि बिबिए पढेर यार। त्यत्रो टाइम दिउँ, त्यत्रो अटेन्सन दिउँ, त्यत्रो 4.5 लाख दिउँ, फर what? For nothing. होइन, कलेज जाने भनेको खास म जस्तो मान्छेको लागि त्यस्तो होइन कि यो बिबिए टाइपको सब्जेक्ट चाहिँ। बिबिए टाइपको सब्जेक्ट भनेको कस्तोको लागि हो भनेपछि कि त यो ब्याङ्किङतिर जान्छु, लोकसेवा गर्छु भन्ने टाइपको लागि हो, त्यसमा पनि बिबिएस गरे भइहाल्छ होइन। मतलब अलिकति कलेज लाइफ एक्सप्लोर हान्छु, म त एक्स्ट्रोभर्टेड नेचरको हो, मलाई त हुन्छ नि गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउन छ, मलाई त साथीहरू चाहियो यताउता, त्यस्तो टाइपको मान्छेहरूको लागि हो कि बिबिए भन्ने चिज चाहिँ। तर मैले मिस्टेक गरेँ, मतलब मलाई त्यस्तो हुन्छ नि पुरै साथीहरू बनाउने, सोसल लाइफ इम्प्रुभ गर्ने या ऊ त्यो मलाई त्यस्तो मजा आउन्न कि। मैले सोसल लाइफ इम्प्रुभ गर्ने भनेको चाहिँ यो ऱ्यासनली सोचेर कि डिसिजन मेकिङ गरेर कि यास यो गऱ्यो भने चाहिँ मैले पछि फाइदा पाउँछु भनेर टिरियन ल्यानिस्टर जस्तो चाहिँ गेम अफ थ्रोन्स स्टाइलमा सोसलाइज गर्छु कि मैले। मतलब त्यो कसरी भनौँ, म त भित्रैबाट कोरबाटै त्यो पुरै सोसलाइज गर्छु, म त ए रमाइलो गर्छु भन्दा पनि त्यो गेम अफ थ्रोन जस्तो त्यो सकुनी स्टाइलमा सोसलाइज गर्छु कि मैले। साँच्चीकै भन्ने हो भनेपछि मैले आफ्नो कलेज जानभन्दा बढी यो युट्युबमा भिडियो बनाएँ भनेपछि मेरो सोसल लाइफ इम्प्रुभ हुन्छ कि। मैले युट्युबको थ्रुबाट यति राम्रो राम्रो मान्छेहरू चिनेको छु, यति राम्रो राम्रो भाइहरू चिनेको छु, यति राम्रो राम्रो साथीहरू चिनेको छु, यति राम्रो राम्रो दाईहरू चिनेको छु होइन। कस्तो बवाल बवाल मान्छेहरू भेटाउँछु कि मैले यहीबाट। मलाई इन्स्टामा डिएम हान्छन्, मसँग कुरा हुन्छ अलिअलि हुन्छ नि।
तिनीहरू भनेको यस्तो राम्रो मान्छेहरू हुन्छन् कि कलेजमा मलाई अब ठिक छ साथीहरू यताउता, तर त्यस्तो इलाइट नेटवर्कवाला हुन्छ नि त्योवाला भेटिन्न कि कलेजमा, अलि गाह्रै हुन्छ कि त्यस्तो भेट्न। कलेज जाने भनेको चाहिँ बेसिक सोसल लाइफको लागि, या दारू सारू खाने या चुरोट ल दोस्त चिया खान जाऊँ, मलाई त्यसमा इन्ट्रेस्टै छैन। मलाई त्यो चिया खानै मन लाग्दैन। मलाई त्यो केटाहरू गएछन् ल एउटाले हुक्का ताने एउटाले चिया खाछ, I don't enjoy these things, मलाई त्यो मन पर्दैन। म अलिकति सोलिट्युड प्रिफर गर्ने टाइपको मान्छे हो कि। अब अफकोर्स मलाई पनि लोन्ली हुन मन पर्दैन होइन, तर त्यो हुन्छ नि पुरै चिया खाने या रमाइलो, त्यसमा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन कि। मलाई पनि सोसल लाइफ मनपर्छ अफकोर्स, तर मेरो भनेको कस्तो छ भनेपछि फुटबल रिलेटेड, क्रिकेट रिलेटेड, ल यहाँ घुम्न जाने त्यहाँ घुम्न जाने, ल पैसा कसरी कमाउने, यस्तो टाइपको ग्रुपहरूमा म बढी हुन्छ नि, मलाई बढी मजा आउँछ कि। त्योमा यो जे पाइदियो यार, योमा ल चिया खान जाम यो त्यो, I don't really enjoy these groups to be very honest. अनि अर्को कुरा के भयो भनेपछि म कलेज गएको भएर अलिकति बढी नै कम्फर्ट जोनमा बस्न थालेँ कि। मैले अस्ति नैको एउटा भिडियोमा नि भनेको थिएँ होइन, म भनेको अलिकति एडिक्टिभ पर्सनालिटी टाइपको मान्छे हो कि, मतलब म कि त अल इन घुसिदिन्छु कि त म हुन्छ नि केही गर्नै सक्दिनँ कि। अनि कलेज गएको भएर मसँग एउटा सिल्ड छ कि, म लाइफमा केही प्रोग्रेस नगरे भए पनि मेरो बाबुआमाले मलाई ट्याउ ट्याउ गर्दैनन् कि, मलाई कोहीले केही छैन, मसँग जिरो प्रेसर छ कि, र म बिना प्रेसर काम गर्नै सक्दिनँ। त्यो मेरो नेचरै अलिकति आँडु पाँडु टाइपको छ कि, म बिना प्रेसर कामै गर्न सक्दिनँ। दसैँ बिदाको बेला पनि म लास्टको 1-2 दिनमा होमवर्क गर्ने हो कि, दसैँ तिहार बिदाको एक महिना बिदा छ, एक महिनाको होमवर्क छ, त्यही पनि म स्कुलमै आएर होमवर्क गर्थेँ कि। म अलिकति प्रेसर बिना काम गर्न नसक्ने टाइपको मान्छे हो र यो कलेजले गर्दा मसँग प्रेसरै आइरहेको छैन कि। कलेज छोडिस् भने तँलाई यति धेरै प्रेसर आउँछ भन्छन्, yes I want that pressure, किनभने मैले यदि त्यो प्रेसर पाएन भनेपछि 4 वर्षपछि मेरो हालत यस्तै हुनेवाला छ कि, 4 वर्षपछि म झन् पुरै डिप्रेस्ड हुनेवाला छु, किनभने मैले त्यत्रो प्रेसर एकैचोटि ल्वात्तै सबै पाउँछु कि। I don't want that. म बरु अहिले प्रेसर खान्छु, म बरु अहिले रियल लाइफ फेस गर्छु, म बरु अहिले केही न केही गर्छु, बट हुन्छ नि त्यो 4 वर्ष म वेस्ट गर्दिनँ कि आफ्नो। 4 वर्ष के भनौँ, 3 वर्ष भनौँ लगभग। मैले पढ्दै पढ्दिनँ पनि भने होइन, मलाई डिग्रीको इम्पोर्टेन्स थाहा छ, त्यही भएर म बिबिएस पढ्छु भनेर छु, म घर पनि त्यही भन्छु होइन। अनि let's see, मेरो घर मान्ने चान्स त बहुत हाई छ, किनभने I am very lucky person. मेरो चाहिँ रिलेटिभ्सहरू पनि त्यस्तो बढी ल्याङल्याङे टाइपको छैनन्, मेरो प्यारेन्ट्सहरू पनि त्यस्तो छैनन् होइन, सब एजुकेटेड टाइपको भएको हुनाले मलाई अलिकति एडभान्टेज छ कि। मान्छेहरूले मलाई एउटा अर्को कुरा के भन्छन् भनेपछि तँसँग ब्याकअप हुन्न अरे के बिबिए पढेनस् भनेपछि। बिबिए पढेर मैले के ब्याकअप पाउँछु बे? के ब्याकअप? त्यो 25,000को जागिरको ब्याकअप? सिरियसली के ब्याकअप हुन्छ बिबिए पढेर? त्यो टाइममा मैले कति धेरै चिजहरू सिक्न सक्छु कि, can you fucking imagine. जस्तै मैले 18 वर्षको उमेरमा कलेज जोइन गर्छु, 22 वर्षको उमेरमा मैले कलेज खतम गर्छु होइन। र त्यो 4 वर्ष भनेको कम होइन के। 4 वर्षमा मान्छेले के के सिक्न सक्छ यार, 4 वर्षमा मान्छेले कति कमाउन सक्छ यार। तर त्यो सब छोडेर 4 वर्षमा मान्छेले यहाँ के सिकिरह, के सिकिरह, कलेज बङ्क कसरी हान्ने। मैले आफ्नो मम्मी बाबालाई राम्ररी भने छैन होइन, अब आज चाहिँ म भन्छु, म सिरियसली हो, म कलेज छोडिदिने हो भनेर म भन्छु। अनि त्यसपछि म बिबिएस जोइन गर्छु, अनि 1 वर्ष लस हुन्छ, but it's okay, it's okay, I will take the risk, I will build something, I will do something. Yes I am delusional as fuck, yes I am narcissistic as fuck, yes I am a retard, yes I have mental problem, but this is who I am and I don't want to change that. म रोड not टेकनै लिन प्रिफर गर्छु। ठिकै छ, मान्छेहरूले बिबिएस गरेर पनि बाँचेका छन्, मान्छेहरू ड्रप लिएर पनि बाँचेका छन्, मान्छेहरू 12 कटाएर पढ्दै नपढेर पनि बाँचेका छन्। सुदन गुरुङसँग सायद 12 कटाको मात्रै सर्टिफिकेट छ I think. त्यस्तै हो यार, यही हो। म चाहिँ अब डिसिजन लिन्छु। Yes it's a very big decision, तर ठिकै छ। I believe I can do something on my own. I believe म बिबिए भन्दा माथि छु कि। यस I believe यो बिबिएले सिकाउने भन्दा मैले सेल्फ स्टडी गरेर आफैले एक्सपेरिमेन्ट गरेर बढी सिक्न सक्छु। यो बिबिए पढेर कमाउनु भन्दा मैले बिबिए नपढेर बढी कमाउन सक्छु। I genuinely believe that. यो मैले आफ्नो एकदमै युनिक ओपिनियन राखेको, यो कुनै जेनरल त्यो हुन्छ नि सबले फलो गर्न पर्ने ओपिनियन होइन, यसलाई चाहिँ त्यस्तो सिरियसली लिन पर्दैन। I am just हुन्छ नि yapping on camera because I love yapping, मलाई यो मजा आउँछ त्यही भएर मैले गरिरहेको छु, त्यस्तो सिरियसली लिन पर्दैन, ठिकै छ होइन। मैले चाहिँ बस मेरो लाइफमा के चलिरह भनेर यसो भन्न खोजेको हो, त्यही हो। म चाहिँ अब बिबिए छोड्छु, बिबिएस जोइन गर्छु, 1 वर्ष लस हुन्छ, ठिकै छ।
त्यसपछि म कुनै जब गर्छु, म कुनै बिजनेस गर्छु, म कन्टेन्ट क्रिएसन गर्छु। I do everything I want, होइन। यो 4 वर्षमा चाहिँ महिनाको 1 लाख त कमाउँछु कि म। I fucking believe that. 1 lakh कमाएन भनेपछि I don't deserve to be rich, होइन। यदि म 4 वर्ष लगाएर पनि 1 लाख कमाउन सक्दिनँ भनेपछि थुके हुन्छ कि मलाई। यत्रो राम्रो आमा बाउ पाएको छु मैले, यत्रो राम्रो रिलेटिभ्सहरू पाएको छु, मसँग फोन छ, कोट्टो छ त्यही पनि फोन छ, ल्यापटप छ, कोट्टो छ त्यही पनि ल्यापटप त छ एटलिस्ट, यस्तो मायाक छ मसँग, जे होस् ठिकठाक दिमाग छ, म त्यस्तो लो आइक्यू पनि छैन होला I believe. यति धेरै प्रिभिलेज छ मसँग। र यदि म त्यही पनि 4 वर्ष दिएर महिनाको एक डेढ लाख कमाउने, 2 लाख कमाउने भएन भनेपछि थुके हुन्छ कि मलाई, थुक्क भनेर हुन्छ नि मलाई। ठट्टमा यो त गोठालो बनाएर त्योमा गाउँ गाउँ डुलाइदिए हुन्छ कि, कामै छैन कि मेरो। I don't deserve this perfect life. त्यही हो, अब अझै फिगर आउट गर्न बाँकी छ के गर्ने भनेर, अझै मस्त फुल प्लानिङ गर्न बाँकी छ। But I believe I can do something, I believe I will make it. Okay, आजको लागि यति नै। अब अर्को भिडियोमा आउँदासम्म don't limit your challenge, challenge your limits.